कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्नको लागि यो यात्रामा सहभागी आदरणीय सम्पूर्ण आमा बुबा दाजुभाइ अग्रजहरूमा म माननीय प्रदीप पौडेल दाईको नेतृत्वमा यो रिङ रोड विस्तार परियोजनामा तपाईँहरूको दुई पाइला हिँडेर हामीलाई साथ दिन लाग्ला तपाईँहरूलाई दुई पाइला, तर यो दुई पाइला यो देशको शासकहरूलाई सास्ती पर्न जानेछ र तत्काल रिङ रोड विस्तार परियोजनामा उहाँहरूको ध्यान जानेछ र जनताले स्वच्छ पूर्वक जीवन जिउन पाउने अधिकार सुनिश्चित गर्ने तर्फ हाम्रो अग्रसर र यो तत्काल रिङ रोड विस्तार परियोजना अगाडि बढाउनको लागि हामी यो महायात्रामा छौँ। कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? रिङ रोड विस्तार परियोजनामा यो यात्रामा सहभागी तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दै आज असार 15 गते, आज असार 15 गते मानव खाएर मुरी उब्जाउने दिन दिवस अर्थात् सम्पूर्णलाई असार 15 को शुभकामना दिँदै यो राज्यलाई, यो राज्यको शासक वर्गलाई हामीले चुनौती दिँदै रिङ रोड विस्तार परियोजनामा यो यात्रामा सहभागी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी अग्रज पेसाकर्मी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हामी कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, नागरिकको बोली आह सुन्दै सुन्दैन, नागरिकको बोली आह सुन्दै सुन्दैन, कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन, नागरिकको बोली आह सुन्दै सुन्दैन, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ, कसरी मनाऊ राज्यलाई, राज्य मान्दै।
आजको हाम्रो कार्यक्रम चाहिँ नि यो चक्रपथ विस्तार जसरी हुनुपर्ने थियो, जुन समयमा हुनुपर्ने थियो त्यसरी हुन नसकेको कारणले गर्दा आज धेरै जनताहरूले यो शास्ति खेपिरहेको हुनाले यो चक्रपथ विस्तार चाहिँ अविलम्ब गरियोस् भन्ने मागका साथ अब यो हाम्रो दबाब कार्यक्रम गर्न लागेका हौँ। अभियसली यो सरकारको दायित्व हो, तर सरकारले आफ्नो दायित्व जुन पुरा गर्नु थियो, समयमा पुरा गर्नु थियो, जनताको पिर मर्कालाई ध्यानमा राखेर यो चक्र विस्तार जुन अधिकांश यो यातायात गुड्ने ठाउँ र सबै यो नगरपालिकाबाट यो प्रवेश हुने ठाउँ, यसरी यो चक्रपथ अव्यवस्थित भएको हुनाले धेरै जनगुनासो र धेरै यहाँ दुर्घटनाहरू निम्तिने कारणले गर्दाखेरि यो यसरी राख्यो भने अझै पनि यसबाट धेरै जनताहरूलाई एउटा पल्युसन हुने र जनताले चाहिँ नि यो आवागमनमा अलिक अत्याधिक यो अवरोध भएको हुनाले यो अविलम्ब यो चक्रपथ विस्तार गरियोस् भन्ने मागका साथ हामीले यो दबाब कार्यक्रम गरेका हौँ।
राज्यको जवाबदेहिता कायम।
अब यो कार्यक्रम चाहिँ अब सङ्घीय सांसद प्रदीप पौडेलको नेतृत्वमा यो हाम्रो चाहिँ रिङ रोडको यो दुरअवस्थाको बारेमा नेपाल सरकारले कानमा तेल हालेर सुतेको छ, त्यसलाई जगाउनको लागि यो चाहिँ र्याली हामीले चाहिँ अब दबाबमूलक र्याली चाहिँ आयोजना चाहिँ माननीय प्रदीप पौडेलको नेतृत्वमा भइरहेछ। त्यस कारणले आम सर्वसाधारण पनि यो र्यालीमा चाहिँ उत्साहप्रदक रूपमा चाहिँ उपस्थित हुनुभएको छ। हामी बिहान कलङ्कीबाट सुरुवात गरेको, त्यहाँ पनि हजारौँ मान्छेहरू उपस्थित हुनुहुन्थ्यो भने काठमाडौँ, नेपालको राजधानी काठमाडौँ र यो राजधानीभित्रको यो सहरमा यो रिङ रोड विगत धेरै वर्ष 6-7 वर्षदेखि धुलो धुवाँ भएर आम नागरिकलाई आफ्नो स्वच्छ हावामा जिउन पाउने अधिकारलाई पनि कुण्ठित गरेर राखेको कारणले दबाब दिएर धेरै पैसाको लागत पनि होइन, यो झन्डै 40-50 करोड नेपाल सरकार आफै पनि गराउन सक्ने प्रोजेक्टलाई यो राजधानीको दुरअवस्था देखेर यो हामीले दबाबमूलक र्यालीमा हामी पनि सहभागी भएको छौँ।
परियोजना विस्तार परियोजना तत्काल कार्यान्वयन गर। काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय सांसद नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य युवाहरूका भेगदेखि देशप्रेमी विकास प्रेमी आदरणीय दाइ प्रदीप पौडेल दाईको नेतृत्वमा हुन गइरहेको आज यस रिङ रोड विस्तार तत्काल कार्यान्वयन गर्न गराउनको लागि तत्काल कार्यान्वयन कार्य गर्न गराउनको लागि उपस्थिति हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरूमा विशेष धन्यवाद। यस बृहत र्यालीमा रिङ रोडवासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस र्यालीमा उपस्थिति भई र्याली सभ्य र भव्यताका साथ सफल बनाउनु हुनको लागि हार्दिक। नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? नागरिकको बोली सुन्दै कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्नको लागि यो यात्रामा सहभागी आदरणीय सम्पूर्ण आमा बुबा दाजुभाइ अग्रजहरूमा म माननीय प्रदीप पौडेल दाईको नेतृत्वमा यो रिङ रोड विस्तार परियोजनामा तपाईँहरूको दुई पाइला हिँडेर हामीलाई साथ दिन लाग्ला तपाईँहरूलाई दुई पाइला, तर यो दुई पाइला यो देशको शासकहरूलाई सास्ती पर्न जानेछ र तत्काल रिङ रोड विस्तार परियोजनामा उहाँहरूको ध्यान जानेछ र जनताले स्वस्थ पूर्वक जीवन जिउन पाउने अधिकार सुनिश्चित गर्ने तर्फ हाम्रो अग्रसर र यो तत्काल रिङ रोड विस्तार परियोजना अगाडि बढाउनको लागि हामी यो महायात्रामा छौँ। कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? रिङ रोड विस्तार परियोजनामा यो यात्रामा सहभागी तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दै आज असार 15 गते, आज असार 15 गते मानव खाएर मुरी उब्जाउने दिन दिवस अर्थात् सम्पूर्णलाई असार 15 को शुभकामना दिँदै यो राज्यलाई, यो राज्यको शासक वर्गलाई हामीले चुनौती दिँदै रिङ रोड विस्तार परियोजनामा यो यात्रामा सहभागी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी अग्रज पेसाकर्मी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हामी कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। नागरिकको बोली आह सुन्दै सुन्दैन, नागरिकको बोली आह सुन्दै सुन्दैन। कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। नागरिकको बोली आह सुन्दै सुन्दैन। राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याऊ? कसरी मनाऊ राज्यलाई, राज्य मान्दै मान्दैन। उपस्थित सम्पूर्ण अग्रज आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय आदरणीय प्रदीप पौडेल दाईको नेतृत्वमा
चक्रपथ विस्तारको कार्यक्रम 4 वर्षदेखि नै सुरु भएको, तर अहिलेसम्म पनि नेपाल सरकारले बनाउनु पर्ने दायाँ बायाँ सडक जुन 6 मिटरको अहिलेसम्म यस्तो अवस्थामा छ र त्यसलाई दबाब स्वरूप नेपाली काङ्ग्रेसले चाहिँ नि प्रतिनिधि सभामा सङ्कल्प प्रस्ताव दर्ता गरेको छ र अब सदनमा पनि नेपाली काङ्ग्रेस तर्फबाट व्यापक दबाब र आज सडकबाट पनि यसो दबाब दिनुपर्छ भनेर आज हामी यो दबाब चाहिँ नि यात्रामा छौँ। सरकारले चाहिँ नि संसदमा पनि सुनेन र अब त्यही भएर आज हामी सदनबाट चाहिँ सुनाउनको लागि एकदम आज व्यापक रूपमा यो जनदबाब सिर्जना गरिरहेको छ। जुन कलङ्कीदेखि आज धोबी खोलासम्मको जुन यात्रा अहिले हामी यहाँ सहभागी भइरहेका छौँ, यसले पनि आज नेपाल सरकारलाई चाहिँ नि दबाब सिर्जना हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। पनि अब यसपछि पुनः फेरि संसदमा जोरदार माग उठ्छ र आज सडकको पनि आवाज र सदनमा पनि नेपाली काङ्ग्रेसले जोरदार रूपमा माग उठाउँछ र आज सम्पूर्ण जनताहरू चाहिँ जुन सडक व्यवसायी सडकका जुन उनीहरू स्वतःस्फूर्त रूपमा चाहिँ यो विरोध र्यालीमा चाहिँ नि उहाँहरू सहभागी हुनुभएको छ। त्यसले आज चाहिँ हामीलाई एउटा हौसला पनि प्राप्त भएको छ र हामी नेपाली काङ्ग्रेसले जुन प्रतिपक्षमा रहँदा पनि जनताको आवाजलाई जुन बुलन्द गरेर आएको छ र नेपाली सरकारको ढिला सुस्तीको कारणले गर्दाखेरि आज यो चक्रपथ विस्तार नभएको र यसलाई चाहिँ जनताले चाहिँ व्यापक दुःख भोग्नु परेको कारणले आज हामी यो गरिरहेको छौँ।
प्रदीप दाई, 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 प्रदीप दाई। कसरी मनाऊ सरकारलाई, सरकार मान्दै मान्दैन। कसरी मनाऊ सरकारलाई, सरकार मान्दै मान्दैन। नागरिकको बोली आहा सुन्दै सुन्दैन। रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्नका निमित्त यो दबावमूलक पदयात्रामा सहभागी सम्पूर्ण आदरणीय अग्रज बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेसका युवा नेता युवाहरूका ढुकढुकी नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय सांसद प्रदीप पौडेल दाईको नेतृत्वमा यो रिङ रोड विस्तार परियोजनामा विशाल र्यालीमा सहभागी सम्पूर्ण आदरणीय अग्रजहरूमा हार्दिक स्वागत गर्दै तपाईँहरूको यो यात्रा हाम्रो अन्तिम यात्रा गन्तव्यसम्म साथ सहयोग दुई पाइला हिँडेर अगाडि बढिदिनु म हार्दिक अनुरोध गर्दछु। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार हो। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार हो। यो अधिकार कुण्ठित गर्नु भनेको राज्यले कार्यान्वयन गर्नका निमित्त हामी यो दबावमूलक र्यालीमा मान्य प्रदीप पौडेल दाईले यो राज्यले जनताको बोली सुन्नका निमित्त यो रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्नका निमित्त हामीलाई साथ सहयोग गर्नुहुनुमा साथ दिइरहनु भएकोमा हार्दिक आभार गर्दै यो अन्तिम सम्म हाम्रो यो यात्राको अन्तिम साथ समय हामीलाई दिनुहुनेछ भन्ने अपेक्षा गर्दै स्वस्थ वातावरण बाँच्न पाउने नागरिक अधिकारलाई सुनिश्चित गर्नका निमित्त हामी आज 7:15 गते अर्थात् दही चिउरा खाने दिनमा यो यात्रामा छौँ। यो रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्ने यो पैदल यात्रामा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म माननीय प्रदीप पौडेल दाईको नेतृत्वमा भइरहेको यो रिङ रोड विस्तार परियोजनामा सरकारले पक्कै सुन्नेछ। यो दबाब र्याली हाम्रो कलङ्कीबाट सुरु भएको थियो। बिहान 7:30 बजेबाट हाम्रो यो दबाब र्याली सुरु भएको थियो। 7:30 बजेदेखि आज दही चिउरा खाने दिन घरमा आफ्नो परिवारमा साथ सहयोग रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर्नका निमित्त भइरहेको दबाब र्यालीलाई साथ सहयोग अन्तिमसम्म गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। विकास प्रेमी आदरणीय माननीय प्रदीप पौडेलजीको अगुवाईमा भइरहेको रिङ रोड विस्तार परियोजना तत्काल सुचारू गर्नको लागि दबावपूर्ण र्यालीमा उपस्थित हुनुभएकोमा सबैजना धन्यवाद भन्दै घर घरबाट टोल टोलबाट उठेर यस दबावपूर्ण र्यालीमा उपस्थित हुने पहिलो यस दबावपूर्ण र्यालीमा सम्पूर्ण उपस्थित महानुभावहरूमा विशेष धन्यवाद दिँदै यस र्यालीमा सफलतापूर्वक उपस्थित जनाइदिन नम्बरमा हार्दिक अनुरोध गर्दछु। जिल्लामा कुदिरहने रिङ रोड तत्काल सुचारू गर्नको लागि दबावपूर्ण र्यालीमा उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण रिङ रोडवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू पनि यस र्यालीमा उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दछु। हाम्रा युवा नेता आदरणीय माननीय प्रदीप पौडेलजीको अगुवाईमा भइरहेको यस दबावपूर्ण र्यालीमा सम्पूर्ण रिङ रोडवासी दाजुभाइ तथा दिदीबहिनीमा उपस्थित लागि हार्दिक अनुरोध गर्दछु। कलङ्कीबाट सुरु भएको काठमाडौँ क्षेत्र नम्बर 5 का 1 देखि 15 सम्मका सभापतिज्यूहरू लगायत सम्पूर्णमा विशेष धन्यवाद दिँदै यस दबावपूर्ण र्यालीमा अझ तत्काल सरकारलाई कार्य सुचारू गर्नको लागि मैले तत्कालै अहिले भर्खरै भीमसेन दाईलाई देखिरहेको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस रिङ रोड परियोजनाको लागि उहाँ पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय तरुण दलका केन्द्रीय सदस्य रत्न महर्जनजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कसरी मनाऊ भ्रष्ट सरकारलाई, सुन्दैन। कसरी मनाऊ भ्रष्ट सरकारलाई, सरकार मान्दै मान्दैन। नागरिकको अन्तिम यात्रासम्म सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय सांसद, नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य सक्ने आदरणीय व्यक्तित्व माननीय प्रदीप पौडेल दाईको नेतृत्वमा हुन गइरहेको यस दबावमूलक कार्यक्रममा यस रिङरोडवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस दबावमूलक कार्यक्रममा उपस्थिति भई रिङरोड विस्तार तत्काल कार्यान्वयन गर्न गराउनको लागि हार्दिक नम्बर 5 का माननीय सांसद प्रदीप पौडेल दाईको नेतृत्वमा भइरहेको यस दबावमूलक कार्यक्रममा यस रिङरोडवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू गर्न गराउनको लागि सरकारलाई दबाब दिनुहुनको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। चाहन्छु म एउटा सानो नारा भन्छु, त्यो नारा लगाएर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। विस्तार तत्काल कार्यान्वयन गर, राज्यको जवाबदेहिता कायम गर, राज्यको जवाबदेहिता कायम गर, रिङरोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर, रिङरोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर, स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर, राज्यको जवाबदेहिता कायम गर, राज्यको जवाबदेहिता तत्काल कायम गर, रिङरोड विस्तार तत्काल गर। आदरणीय अग्रज व्यक्तित्वहरूमा बाइक साधनहरू लिएर आउनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू अगाडि अगाडि गएर हिँडिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
जय नेपाल, जय नेपाल, जय नेपाल। रिङरोड विस्तारको लागि दबावपूर्ण र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण रिङरोडवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितको लागि हार्दिक अनुरोध गर्दछु। आज यस काठमाडौँ क्षेत्र नम्बर 5 का युवा नेता आदरणीय दबावपूर्ण र्यालीमा उपस्थित भइदिनुमा सम्पूर्ण रिङरोडवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो सडक हेर्नुहोस्, कलङ्कीदेखि चाबेलसम्म यो 4 वर्ष अगाडि बनिसक्नुपर्ने सडक हो। अब काठमाडौँको सडक त्यो पनि राष्ट्रिय गौरवको आयोजनाभित्र यो पर्छ। यसको स्रोत पनि सुनिश्चित भइसकेको भनेर सरकारले भन्छ। स्रोत सुनिश्चित भइसकेको गौरवको योजना राजधानीको मुटुमा रहेको दिनमा 10 लाख मान्छेहरूले आवत जावत गर्ने यस्तो सडक बन्न समयमा सक्दैन भने सरकारले कुन सडक चाहिँ समयमा बनाउँछ, कुन पूर्वाधारलाई चाहिँ सरकारले समयमा बनाउन सक्छ? त्यसैले अब यो कलङ्कीदेखि चाबेलसम्म 6500 सटरहरू छन्। अनि कलङ्कीदेखि चाबेलसम्म मेरो विचारमा 10,000 भन्दा बढी दायाँ बायाँ घरहरू छन्। यत्रो धेरै सरोकारको विषयलाई सरकारले यसरी व्यवस्था गर्न कसरी मिल्छ? सरकारले व्यवस्था गरेको कारणले, सरकारले ध्यान नदिएको कारणले, सरकारले प्राथमिकतामा नराखेको कारणले यो सडक नबनेको हो। चीनसँग सम्झौता भएको सडक बनाउन चीन सरकारलाई वातावरण बनाइदिने, घचघच्याउने, नेपाल पक्षको काम पुरा गरेर चीन पक्षलाई छिटो काम गर्न हस्तान्तरण गर्ने काम पनि त नेपाल सरकारकै हो नि त।
त्यसैले सरकारले यो काम समयमा किन गरेन? फेरि यो हामीले एकैचोटि दबाब र्याली गरेको होइन। हामीले निर्वाचन जितिसकेपछि सरकारी कार्यालयहरूमा निरन्तर धायौँ, काम सुस्त गतिमा भइरहेको थियो, त्यसलाई गतिशील बनाउन छिटो काम गर्न हामीले दबाब दियौँ। अब कन्ट्र्याक्टरले के भन्नुहुन्छ भने हामीले भुक्तानी नै पाएको छैन, कसरी काम गर्ने? यो कलङ्कीदेखि वसुन्धरासम्म चारजना खण्ड खण्ड छुट्याएर कन्ट्र्याक्टरहरू हुनुहुन्छ। यो काम 2 वर्ष भइसक्यो, अहिलेसम्म पुरा भएको छैन। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेँ, उहाँ के भन्नुहुन्छ, नेपाल पक्षले आफ्नो काम पुरा गरेर हामीलाई जानकारी नगराएको कारणले हामीले काम सुरु गर्न नसकेको भनेर उहाँले भन्नुहुन्छ। त्यसैले नेपाल पक्षले यसलाई छिटो काम सुरु गरेर चिनिया पक्षसँग जे जस्तो समझदारी भएको हो त्यो समझदारी अनुसार काम अगाडि बढाउनु पर्यो। यदि त्यसरी काम हुन नसक्ने हो भने नेपाल सरकारले आफैले लगानी गरेर यो काम सम्पन्न गर्नु पर्यो। कलङ्कीदेखि वसुन्धरासम्म दोस्रो खण्ड पर्दो रहेछ। हाम्रो बुझाइ के थियो भने कलङ्कीदेखि चाबेलसम्म दोस्रो खण्ड पर्छ भन्ने हाम्रो बुझाइ थियो, तर दोस्रो खण्ड त कलङ्कीदेखि वसुन्धरासम्म मात्रै पर्ने रहेछ। अब वसुन्धरादेखि चाबेलसम्म सम्झौतै भएको छैन भने, डिपिआरै बनेको छैन भने नेपाल सरकारले त्यसलाई काम अगाडि बढाउन सुरु गर्नु परेन। हामीले निरन्तर सरकारलाई आफ्नै खर्चमा नेपालकै लगानीमा कम्तीमा वसुन्धरादेखि चाबेलसम्म बनाउन सुरु गरियोस् भनेर आग्रह गऱ्यौँ। यो पटक जम्मा 25 करोड रुपियाँ छुट्याइएको छ। 25 करोडले वसुन्धरादेखि भाटभटेनीसम्म अन्डरपास अनि त्यहाँबाट चाहिँ 6 लेनको मोटर बाटो बन्न सक्छ। त्यसैले यसलाई सरकारले प्राथमिकतामा राखेन। यो सडक समयमा नबनेर मान्छेहरूले धुवाँ, धुलो, हिलो सबै कुरा बेहोर्नु पर्यो। अब व्यापार नचलेर सटर बन्द गरेर, व्यवसाय बन्द गरेर कति मान्छे खाडीतिर गए होलान्, कति मान्छेहरू चाहिँ पठाओ चलाउनतिर हिँडे होलान्। त्यसैले चाहिँ यस्तो बिजोगको स्थिति। आज हामी कलङ्कीदेखि यहाँसम्म आउँदा यो सडक हो कि खेत हो छुट्याउन गाह्रो थियो, त्यस्तो हिलाम्मे स्थिति छ। अनि कुनै विदेशी नेपाल आयो भने नेपालको राजधानी यस्तो देख्दै गर्दा उसले नेपालको बारेमा के दृष्टिकोण बनाउँछ? दूर दराजको मान्छे काठमाडौँ घुम्न आयो भने राजधानी त यस्तो छ, हाम्रो ठाउँमा विकास कहिले आउँछ होला भनेर उसले प्रश्न गर्दैन। त्यसैले सरकारहरूले यसलाई प्राथमिकतामा राखेनन्। मैले दर्जन पटकभन्दा बढी संसदमा यो विषय उठाएँ, अरू सांसदहरूले पनि उठाउनु भयो। म प्रस्तावक भएर काठमाडौँका सबै गगन थापाजी लगायतका सबै मान्यहरू समर्थक भएर हामीले संसदमा ध्यानाकर्षण प्रस्ताव पनि दर्ता गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई भेटेर मैले यसको बारेमा बुझाउने मात्र होइन, ज्ञापन पत्र दिने काम समेत गरेँ। अर्थमन्त्रीज्यूलाई पनि मैले यसको बारेमा ज्ञापन पत्र दिएँ। उहाँहरू बन्दैछ भन्नुहुन्छ, तर कामको मेसोमेलो केही पनि सुरु भएको स्थिति छैन। त्यसकारण दबाब नपुगेर सरकारको ध्यान आकृष्ट नभएको भन्ने हामीलाई लाग्छ। त्यसकारण दबाबको आजदेखि सुरुवात गरिएको छ। यो अन्त्य होइन, यो सुरुवात हो। हामीले यी दायाँ र बायाँ भए सटर भएर व्यवसाय गर्ने सबैलाई एक दिन सडकमा ल्याउँछौँ, दायाँ र बायाँ घर हुने सबैलाई एक दिन सडकमा ल्याउँछौँ, यो रिङ रोडमा हिँड्ने सबैलाई एक दिन सडकमा ल्याउँछौँ। त्यो दिन सरकारले कुरेर बसेको हो भने हामी त्यसो पनि गर्न तयार छौँ। अझै कलङ्कीदेखि सरकारी गाडी निषेध भनेर लेख्न नपरोस्, कलङ्कीदेखि चाबेलसम्म सरकारी गाडी नै गुड्न नदिने स्थिति पनि बन्न सक्छ।
धन्यवाद दिन चाहन्छौँ। काठमाडौँ भएको चक्रपथ विस्तार योजना तत्काल सुचारू गर्नको लागि पनि हाम्रो दबाबपूर्ण र्याली आवश्यकता छ। सो र्यालीमा उपस्थित भएर हामीलाई साथ दिनुहुन विशेष धन्यवाद दिन चाहन्छु। रिङ रोडवासी, आजको यस दबाबपूर्ण र्यालीमा उपस्थित हुनुभएका सम्पूर्णमा हामी चाबेल चोक घुमेर नवदुर्गा पार्टी प्यालेसमा दही चिउरा कार्यक्रममा सहभागी हुन्छ भनेर सम्पूर्णमा जानकारी गराउन चाहन्छु। चाबेल चोक घुमेर नवदुर्गा पार्टी प्यालेसमा हामी दही चिउरा कार्यक्रममा सहभागी हुन्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूमा हेलो हेलो, जय नेपाल। काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य सम्पूर्ण उपस्थित महानुभावहरूमा जय नेपाल, जय नेपाल, जय नेपाल। चक्रपथ विस्तार ढिला सुस्तीका कारणले जनताले पाएको दुःखलाई मनन गर्दै हाम्रा क्षेत्र नम्बर 5 का सांसद आदरणीय माननीय प्रदीप पौडेलज्यूको अगुवाईमा चक्रपथ विस्तार परियोजना तत्काल सुचारू गर्नको लागि दबावपूर्ण र्याली सुरु भइरहेको छ। यस दबावपूर्ण र्यालीमा उपस्थित भएर सहभागी गराइदिनु भएकोमा सम्पूर्ण नेतागणहरूमा विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी चक्रपथ विस्तार कार्यक्रम दबावपूर्ण र्यालीमा उपस्थित भएर चाबेल चोकबाट युटर्न लिएर हामी फर्की नवदुर्गा पार्टी प्यालेसमा सम्पूर्ण उपस्थित भई त्यहाँ दही चिउरा कार्यक्रम सुरु हुनेछ।
स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर। रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर। राज्यको जवाबदेहिता कायम गर। राज्यको जवाबदेहिता कायम गर। रिङ रोड विस्तार तत्काल। मैले बुझिरहेको छु, तैपनि हाम्रो आज बढीमाला 10 मिनट, त्यसपछि फेरि हामी नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। रिङ रोड विस्तार राज्यको जवाबदेहिता कायम गर। राज्यको जवाबदेहिता कायम गर। रिङ रोड विस्तार तत्काल गर। आदरणीय व्यक्तित्वहरू, आज यस काठमाडौँ क्षेत्र नम्बर 5 विकास प्रेमी आदरणीय दाई प्रदीप पौडेल दाईको नेतृत्वमा भइरहेको यस चक्रपथ विस्तारमा तपाईँहरू यस रिङ रोडवासी आदरणीय व्यक्तित्वहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरू दुई पाइला हामीसँग यस र्यालीमा हिँडेर साथ सहयोग गर्नुहुन्छ।
कार्यक्रम परियोजना सुरु नगरेर जनताले माग खेपिरहेको देखिरहनु भएको छ। सो मागलाई मध्यनजर गर्दै हाम्रा युवा नेता आज प्रदीप पौडेलज्यू यस दबावपूर्ण र्यालीमा उत्रिनु भएको छ र नेतागणहरूले साथ दिइरहनु भएको छ। यो दबावपूर्ण र्याली सीमित रहने छैन। सरकारलाई हामी ध्यानाकर्षण गरिरहेका छौँ र तत्काल सो कार्य गराउन पनि हामी आग्रह गर्न चाहन्छौँ। सरकार छ कि छैन भन्ने कुरा पनि हामी सम्पूर्ण स्थानीयवासीहरूमा ध्यानाकर्षण गर्न चाहन्छौँ। यदि सरकार छ भने यो कार्य तत्काल सुचारू गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर। रिङ रोड विस्तार परियोजना तत्काल कार्यान्वयन गर। राज्यको जवाबदेहिता कायम गर। राज्यको जवाबदेहिता कायम गर। रिङ रोड विस्तार तत्काल गर। रिङ रोड विस्तार तत्काल गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। राज्यको जवाबदेहिता कायम गर। नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति, काठमाडौँ जिल्ला सभापति आदरणीय कृष्ण सफेद बानिया दाई कता हुनुहुन्छ? अगाडि ब्यानरमा आएर तपाईँले
हामी अगाडि आएर ब्यानरमा नेतृत्व गरिदिनु म हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्ला
नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर। आदरणीय व्यक्तित्वहरू, आदरणीय रिङरोडवासी आमा बुबा तथा दाजुबहिनीहरू, नमस्कार। आज यस काठमाडौँ
वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँ क्षेत्र नम्बर 5 को युवा नेता, युवाको ढुकढुकी टोलीलाई नेतृत्व गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी अगाडि आइदिनु विशेष अनुरोध गर्दछु।
चाबेल चोकबाट परिक्रमा गरेर नवदुर्गा पार्टी प्यालेसमा दही चिउरा खाएर हाम्रो र्याली समापन हुनेछ भन्ने मलाई यहाँ नोटिस आइपुगेको छ। म